फेरि पनि स्वागत छ। आज म्याप पजलबाट कसरी हाई रिजोल्युसनको सेटेलाइट इमेज डाउनलोड गर्न सकिन्छ भन्ने कुराहरू हेर्न गएका छौँ। यसको लागि म्याप पजल भन्ने एउटा एक्सटेन्सन रहेको छ। यो एप्लिकेसन जसरी इन्स्टलै गर्नु पर्दैन, प्रत्येकचोटि यसलाई डबल क्लिक गरेर अन गर्नुपर्ने हुन्छ। म्याप पजलको इन्टरफेस रहेको छ। म्याप सेटिङहरूमा मैले यहाँ विभिन्न प्यारामिटरहरू दिएर इमेजहरू डाउनलोड गर्न मिल्छ। एकैचोटि यहाँ बल्क इमेजेसहरू डाउनलोड गर्न सकिन्छ। अरू सेटिङहरू चाहिँ मैले चाहिँ म्याप सेटिङमा जानु पर्यो। म्याप सेटिङमा गएपछि मैले कुन ठाउँको इमेज डाउनलोड गर्नुपर्ने हो त्यो ठाउँको चाहिँ ल्याटिच्युड लङ्गिच्युड इनपुट दिनुपर्ने हुन्छ र मैले ल्याटिच्युड लङ्गिच्युड चाहिँ गुगल म्याप्सबाट निकाल्न सक्छु। मैले चाहिँ अहिले यो ठाउँको नक्सा डाउनलोड गर्न खोजिरहेको छु, भरतपुर महानगरपालिका भनेर रहेको छ। मैले यहाँ कतै एउटा वान क्लिक गरेँ, लेफ्ट क्लिक गर्ने बित्तिकै मैले नक्सामा तल ल्याटिच्युड लङ्गिच्युड त्यो ठाउँको देखाउँछ। ल्याटिच्युड लङ्गिच्युडलाई मैले कपी गरेँ। कपी गरेपछि मैले यहाँ कन्ट्रोल भी भनेर पेस्ट हानिदिएँ। पेस्ट हानेपछि ल्याटिच्युड लङ्गिच्युड त्यो ठाउँको सिलेक्ट भइसकेको छ। त्यसपछि मेरो चाहिँ ल्याटिच्युड नर्थिङ नै हो, लङ्गिच्युड चाहिँ इस्टिङ नै हो। त्यसपछि मैले यो बेस म्याप चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले अहिले गुगल म्याप्स सेटेलाइट भनेर राखिदिएँ। त्यसपछि अल्टरनेटिभ पनि मैले चुज गर्न सक्छु। भनेर मैले यो पनि राखिदिएँ। त्यसपछि अर्को मैले जान्नुपर्ने कुरा भनेको कति जुम लेभलको नक्सा मैले डाउनलोड गर्ने भन्ने कुरा छ। अहिले चाहिँ 17 जुम लेभल छ, हाइट विथ यति छ र मेरो चाहिँ पिक्सेल भनेर यति छ। मैले प्रिभ्यू हेर्न सक्छु। अहिले डाउनलोड गर्दाखेरि मेरो यो इमेज डाउनलोड हुनेवाला छ। यति एरियाको इमेज डाउनलोड हुन्छ है। मलाई अब यो इमेजको साइज कम बढी चाहियो भने चाहिँ मैले यहाँबाट प्रिभ्यू गरेर हेर्न सक्छु। अहिले चाहिँ के भयो त, हाम्रो साइज बढी भयो होइन त, किनकि हाम्रो 1 पिक्सलले 173 किलोमिटर देखाएको छ भनेपछि धेरै एरिया कभर गरेको छ। यो चाहिँ हाई स्पेसल रिजोल्युसन भयो, तर एरिया के भयो त एकदम सानो हुन्छ। अहिले 17 लेभलकै गरिदिएँ मैले। यति इमेज चाहिँ मैले डाउनलोड गर्न गइरहेको छु। त्यसपछि मैले यहाँ चाहिँ अप्सन चुज गर्नुपर्ने हुन्छ। मैले यहाँ जेनेरेट वर्ड फाइल भनेर राखेँ र ल्याटिच्युड लङ्गिच्युडमा डाउनलोड गरेँ। सिलेक्ट पाथ भनेर रहेको हुन्छ, प्रेस गऱ्यो भने चाहिँ मेरो के हुन्छ त, ब्राउज गरेँ। यसलाई चाहिँ डीमा म्याप पजलभित्र म्याप्स भनेर मैले राखेँ। फर्मेट चाहिँ टिफ अथवा जेपिजी गर्नुपर्ने हुन्छ, जेनरली टिफ नै गरिन्छ। हामीले के के काम गरिरहेको छौँ सबै मेसेजहरू यहाँ डिस्प्ले हुन्छ। मैले डिलिट पनि गर्न सक्छु। अब यति गर्दाखेरि मैले डाउनलोड प्रेस गर्छु, मेरो इमेज चाहिँ डाउनलोड भइरहेछ। डाउनलोड कम्प्लिट भइसकेको छ। अब हामीले यहाँ हेर्न सक्छौँ